हेलो साथीहरू, सन्चै हुनुहुन्छ होला। आज चाहिँ म तपाईहरुलाई यो यासुदाको चाहिँ हिटर अनबक्सिङ तथा रिभ्यू गरेर देखाउन गइरहेको छु। अब यसको बक्स चाहिँ यस्तो रहेछ है, देख्न सक्नुहुन्छ। यसको मोडल रहेको छ यहाँ चाहिँ क्वार्टर हिटर मोडल YS H11, यहाँ H183 भन्ने मोडल रहेको छ। पिक्चर चाहिँ यस पिक्चरमै भएको हो। टु सेटिङ पावर भन्ने छ, 400 वाट र 800 वाट भन्ने छ। यो दुईटा रड रहेको छ यसमा, एउटा 400 अर्को पनि 400, दुईटा गरेर चाहिँ 800 वाटको हुन्छ। अटोमेटिक टिप ओभर प्रोटेक्सन भनिरहेको छ। सेम अब यो जाडोको लागि चाहिँ सानो रुम र सानो फ्यामिलीको लागि चाहिँ यो ठिक हुन्छ। तपाईँहरूले चाहिँ अलिक ठुलो फ्यामिली छ, ठुलो रुम छ भने चाहिँ अरू 3-4वटा रड भएको चाहिँ किन्नुपर्ने हुन्छ। अब यसको प्राइस कति पर्यो भन्दाखेरि लगभग मैले चाहिँ लोकल सपमा चाहिँ 1050 हालेर लिएर आएको। यो अनलाइनतिर चाहिँ 1200 देखि 1500 सम्म देखिरहेको थिएँ मैले। र यसको रिभ्यू अनबक्सिङ गर्न गइरहेको छु। र अब यसको बक्स चाहिँ मैले ल्याएर खोलिसकेको हो है। सो त्यही म तपाईँहरूलाई चाहिँ यहाँ खोलेर देखाउन गइरहेको छु। बक्सभित्र दुईटा यो खुट्टाको काम गर्छ यसले चाहिँ, यो दुईटा रहेको छ। अनि त्यसपछि डाइरेक्ट यो रहेको छ, डाइरेक्ट हिटर रहेको छ है, डाइरेक्ट हिटर रहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ लेखेको छ यासुदा भनेर। यहाँ चाहिँ यो एउटा रडको लागि अन अफ बटन, यो अर्को रडको लागि अन अफ बटन। तपाईँहरूलाई अलि धेरै जाडो नै भयो भने दुइटै अन गर्न सक्नुहुन्छ, दुइटै रड चाहिँ तातिन्छ होइन। होइन अलिकति बिजुलीको बिल अलि धेरै उठायो, थोरै मात्रै युज गर्ने हो भने चाहिँ एउटा मात्रै रड चलाउन सक्नुहुन्छ तपाईँहरूले। अरू यहाँ माथि लेखेको छ do not cover, यसको अगाडि चाहिँ केहीले कभर नगर्नु होला, किनभने यो चाहिँ तातो आउने भागै अगाडिको। अनि पछाडिको यस्तो रहेको छ, एकदम हलुका छ यो। यो चाहिँ सेन्सर रहेको छ, यसले चाहिँ जब भुइँमा छुन्छ अनि मात्रै रड चाहिँ तातिन थाल्छ, नत्र रड तातिँदैन। सो भुइँमा राख्नुभयो भने मात्रै तपाईँको यो तातिने हो। अनि अब यसको केबलको कुरा गर्ने हो भने यति छ केबल, धेरै लामो त छैन है, धेरै लामो छैन केबल। तपाईँहरूलाई अलि लामै ठाउँमा पुऱ्याउनु पर्ने हो भने चाहिँ अब यसलाई बिचमा काटेर चाहिँ आफैले गाड्न सक्नुहुन्छ। अब यही प्राइस रेन्जमा चाहिँ तपाईँहरूको लगभग अलिकति सस्तो चाहनुहुन्छ भने चाहिँ वेगा होइन, अनि अरू चाइनिज कम्पनीहरूको चाहिँ 700-800 आउँछ, तर साइज चाहिँ योभन्दा अलिकति सानो हुन्छ, तर काम भने उस्तै नै हो लगभग है। साइज चाहिँ अलिकति राम्रो, ठुलो, हेर्दा नि अलिकति राम्रो चाहिँ अब यो यासुदा, बाल्ट्रा होइन, यस्तै कम्पनीहरूको छ। प्राइस चाहिँ अब लगभग 200-300 को डिफ्रेन्ट पर्न सक्छ होइन। तपाईँहरूलाई चाहिँ अब आवश्यकता अनुसार किन्न सक्नुहुन्छ। केही छैन यो खासै, निकै हलुका छ, पछाडि पनि देखिहाल्नुभयो, अगाडि देखिहाल्नुभयो। यी यस्तो रहेको छ यो चाहिँ। अब हामीले यो दुईटा खुट्टा चाहिँ यसको पछाडि यहाँ लगाउनु पर्ने हुन्छ। खुट्टा लगाउनु पनि सजिलो छ, यसैले चाहिँ अडाउने हो यसलाई। ल खुट्टा पनि लगाइसक्यो। खुट्टा लगाइसकेपछि चाहिँ यसरी राख्नुपर्छ। जब यसरी राखिन्छ अनि यो हाम्रो यो सेन्सरले चाहिँ भुइँमा टच गर्छ, तब चाहिँ काम गर्न सुरु गर्छ। र म चाहिँ यहाँ चेक गरेर देखाउन गइरहेको छु। यहाँ हेरौँ, यो चाहिँ अन हुने बित्तिकै तातिन सुरु गरियो है, एकदम फास्ट तातिन्छ, देखिहाल्नु म यो रातो बल्न थालिसकेको छ, एकदम तातो आउँछ। लगभग कति एउटा फ्यामिली र सानो कोठाको लागि चाहिँ हुन्छ है यो। ठुलो फ्यामिली हो भने चाहिँ अलिकति राम्रै खालको किन्नुपर्ने हुन्छ तपाईँहरूले। तर यो हिटरहरू चलाउँदा चाहिँ तपाईँहरूले एउटा कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ, कोठा चाहिँ ड्याममा डुममा लाउने होइन, तिमी झ्याल एउटा झ्याल चाहिँ खोल्नुपर्छ, अनि राति सुत्नुभन्दा अगाडि चाहिँ मारेर सुत्नु होला हैन, नत्र तपाईहरुको चाहिँ अब के भन्ने, अब ज्यानै लिन सक्छ यसले। सो एकदम तातो आउँछ। प्राइस पनि त्यति धेरै पर्दैन, 700-800 देखि चाहिँ हिटर पाइहाल्छ बजारमा। तर यो हिटरले चाहिँ अब बत्तीको बिल चाहिँ अलि बढी नै उठाउँछ। सो अब आफूलाई चाहिने बेलामा मात्रै युज गर्नु होला है। धेरै हिटर ताप्ने बानी पनि खास स्वास्थ्यको लागि राम्रो होइन। अब अलि बढी नै पानी पिइरहनु पर्ने, अलिकति आँखालाई चाहिँ अलिकति असर गर्ने भन्ने कुराहरू पनि आएको छ। सो तपाईँहरूले चाहिँ ठिक्क मात्रामा मात्रै युज गर्नु होला। सो यति नै थियो साथीहरू है। अब यसमा यो बक्समा भएको कुराहरूदेखि लिएर सबै कुराहरू चाहिँ मैले तपाईँहरूलाई देखाइसकेँ है। तपाईँहरू नि अब किन्न चाहनुहुन्छ भने चाहिँ म तल डिस्क्रिप्सनमा लिङ्कहरू राखिदिन्छु, त्यसमार्फत चाहिँ किन्न सक्नुहुन्छ। र यति नै थियो। मेरो च्यानल चाहिँ अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला। हस्, धन्यवाद।